nepalnews.com. News from Nepal as it happens.
रङहरूको पर्वका रूपमा चिनिने फागु पर्व आज मंगलबार काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाहरूमा परम्परागत रूपमा एक आपसमा विभिन्न रङ र लोला खेली मनाइएको छ। राजधानीका विभिन्न स्थान सडकमा बिहानैदेखि रङ अबिर खेल्ने युवा युवतीका साथै बालबालिका वयस्कहरूको समेत जमघट र चहलपहल सुरु भएको थियो। होली पर्वमा रमाइलोका लागि भन्दै जाँड, गाँजा, भाङ, धतुरो, रक्सी लगायतका नशालु पदार्थको सेवन गर्नुका साथै विभिन्न रङ शरीरमा असर गर्ने रासायनिक पदार्थको समेत प्रयोग गर्ने जथाभावी लोला हिर्काउने गरेको पाइन्छ। हिन्दू धर्मशास्त्र अनुसार दैत्य हिरण्यकश्यपुले आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको उल्लेख छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी होलिका मारिएको उपलक्ष्यमा फागु खेल्ने परम्परा सुरु भएको हो। तर प्रहरीले होलीका अवसरमा इच्छा विपरीत कसैलाई पनि जबरजस्ती रङ अबिर लगाइदिए कारवाही गर्ने बताएपछि गत वर्षको तुलनामा कम यस्ता घटनाहरू भएको प्रहरीले जनाएको छ। होलीको नाममा हुने उच्छृङ्खल गतिविधि रोक्न राजधानीका विभिन्न स्थानमा बिहानैदेखि सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको थियो। यस्ता कार्यमा जबरजस्ती गरे प्रहरीले पक्राउ गरेर सार्वजनिक मुद्दा समेत लगाउन सक्ने कानुनी प्रावधान समेत व्यवस्था गरिएको थियो। प्रहरीको यस कडाइका कारण विगत वर्षहरूको तुलनामा आज काठमाडौँका विभिन्न स्थानमा समेत सजिलै हिँड्न सकिने अवस्था सिर्जना भएको थियो। विगत वर्षहरूमा होलीका नाममा जथाभावी लोला र रङ हिर्काइदिने कारण महिला र युवतीहरू मात्र होइन पुरुषहरूलाई समेत सार्वजनिक रूपमा हिँड्न मुस्किल हुने गर्दथ्यो। आज होलीका नाममा सवारी नियम उल्लङ्घन गर्ने र मादक पदार्थ सेवन गर्ने करिब 200 बढीलाई कारवाही गरेको पनि प्रहरीले जनाएको छ। आजै काठमाडौँको बसन्तपुरमा वातावरणलाई नै रङ्गीचङ्गी तुल्याउने गरी गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडी खेलमा लगेर जलाउने प्रचलन रहेको छ। फागु पर्वका अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। तराईका क्षेत्रमा भने यो पर्व भोलि मनाउने गरिन्छ। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
nepalnews.com. News from Nepal as it happens.